हेलो दर्शकवृन्द नमस्कार, राधे राधे, सेवा सेवारो, टाइटेले झोले जुजुलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म धेरै दिन पछाडि म आज एउटा भिडियो बनाउन मन लाग्यो। मलाई चाहिँ जो सोनाम र समीर भाइको बारेमा एउटा केही कौतूहलता मनमा जागेर दर्शकवृन्द मैले आज यो मेरो भ्लग भिडियोमा म धेरै दिन पछाडि आएको छु। मैले धेरै पर्खेँ होइन, सोनाम समीर भाइको भिडियोलाई धेरै पर्खेँ, उहाँहरूले कहिले हाल्नुहुन्छ होला अपडेट, उहाँहरूको चाहिँ अपडेट कहिले गर्नुहुन्छ होला, उहाँहरू चाहिँ अहिलेसम्म किन गायब हुनुभयो होइन भनेर मैले धेरै पर्खेँ, तर उहाँहरूको अहिलेसम्म भिडियो आएन दर्शकवृन्द। त्यही कारणले गर्दाखेरि मैले आज भाइहरूको बारेमा चाहिँ कसलाई थाहा छ होइन, कोही कसैलाई थाहा छ भने उहाँ भाइहरूको बारेमा अपडेट दिनु होला होइन। उहाँ भाइहरू चाहिँ कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, उहाँहरूले अहिलेसम्म लगभग भिडियो उहाँहरूको बारेमा अपडेट नगर्नु भएको, उहाँहरूले भ्लग नहाल्नु भएको लगभग करिबन 2 महिना जति भइसकेको छ। र भाइहरूको बारेमा चाहिँ कसलाई थाहा छ होइन, तपाईँहरूमध्ये कोही कसैलाई थाहा छ भने यो भिडियो भाइहरू समक्ष सेयर गरेर पुर्याइदिनु होला दर्शकबिन। उहाँहरू अहिलेसम्म कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर दर्शकहरू सबैलाई दर्शकबिनहरूको पनि एउटा चासो छ होइन, एउटा उहाँहरूको बारेमा चाहिँ के भइरहेको छ अहिले, के बितिरहेको छ उहाँहरूको लाइफमा, के भइरहेको छ उहाँहरूको परीक्षा स्कुल सम्बन्धी अथवा उहाँहरूको चाहिँ घर रहाइसी सम्बन्धी, उहाँहरूको कोठा अथवा उहाँहरू कहाँ हुनुहुन्छ त अहिले, पहिला उहाँहरू लमजुङको बेसी सहरमा हुनुहुन्थ्यो भने अहिले कहाँ हुनुहुन्छ त भनेर चाहिँ दर्शकहरूको एकदमै चासो, एउटा चासो गुनासो को कारणले गर्दाखेरि मैले यो मेरो भिडियो र मलाई पनि लागेको, मेरो मनमा लागेको कुरा होइन, मलाई पनि के गरिरहेका छन् त त्यो भाइहरू। पहिला यी भाइहरूलाई एकदमै साथ सपोर्ट माया गर्ने दर्शकहरूको पनि एउटा चासो छ, किनभने भाइहरू कता गए कहाँ गए। जो चाहिँ यहाँभन्दा अगाडि सुनिता बहिनीले साथ सपोर्ट गरेर माया गरेर भाइहरूसँग कन्ट्याक्ट गरेर भिडियो बनाइराख्नुहुन्थ्यो, तर अहिले सुनिता बहिनीले पनि भिडियो बनाउनु भएको छैन। अहिले उहाँहरू भाइहरूप्रतिको लगाव उहाँको कस्तो छ, के भइरहेको छ, सुनिता बहिनीले किन छोड्नुभयो कि के त उहाँहरूको सोनाम समीर भाइ अथवा सुनिता बहिनीको बारेमा उहाँहरूको बिचमा के झै झगडा पो भएको हो कि होइन, यो पनि कुरा एकदमै आएको छ होइन। उहाँहरूको यो झगडा भएको हो कि के भएको हो होइन, कस्तो भएको हो, उनीहरूको झगडा भएर पो उहाँहरूको भिडियो नआएको हो कि अथवा उहाँहरूको मोबाइल हराएर पो हो कि, उहाँहरूले किन अपडेट दिनु भएन त दर्शकबिन। यो चाहिँ सबैको यो चासोको विषयले गर्दाखेरि मैले यो भिडियो बनाउन बाध्य भएको हुँ, यो भ्लग बनाउन बाध्य भएको हुँ। दर्शकबिन, तपाईँहरूलाई यो मेरो भिडियो तपाईँको मोबाइलमा आएको छ, तपाईँको मोबाइलको स्क्रिनमा आएको छ भने कृपया सेयर गरिदिनु होला र यो भिडियो सोनाम, सुनिता, समीर भाइसम्म पुर्याइदिनु होला, उहाँहरूको आफन्तसम्म पुर्याइदिनु होला, उहाँहरूको अवस्था कस्तो छ र जो जसलाई थाहा छ उहाँहरूको बारेमा के कस्तो अवस्था छ, उहाँहरूको बारेमा के जानकारी छ भने कृपया कमेन्ट गरिदिनु होला, कमेन्टमा बताइदिनु होला कि ताकि सबैलाई थाहा होस्, मैले उहाँहरूको बारेमा फेरि अर्को भिडियो बनाउन पाऊँ। त्यही कारणले गर्दाखेरि दर्शकबिन कतिपयले भन्नुहोला कि यो भ्युजको बारेमा, भ्युजको लागि बनायो यसले भनेर भन्नुहोला, तर यो होइन दर्शकबिन। मैले हेर्नुहोस् तपाईँको मेरो यो युट्युबमा तपाईँले देख्न सक्नुहुन्छ, मैले कति दिन भयो भिडियो नबनाएको, भ्लग नबनाएको कति दिन भयो तपाईँले देख्न सक्नुहुन्छ। र त्यही कारणले गर्दाखेरि सोनाम समीर भाइलाई चाहिँ सानैदेखि सुनिता बहिनीले माया ममता दिएर पालन पोषण गरेर चाहिँ यहाँसम्म ल्याउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, यहाँसम्म ल्याउनु भयो। तर अहिले उहाँहरूको बारेमा केही अपडेट नआउँदाखेरिको यो एउटा दृश्य मैले चाहिँ बनाएको हुँ। दर्शकबिन, यदि तपाईँहरू कोही कसैलाई यस्तो थाहा भएको छ, जानकारी छ, उहाँहरूको बारेमा जानकारी छ भने कृपया कमेन्ट गरिदिनु होला। आजको यो भ्लग यति नै। जे होस् मैले सोनाम समीर भाइ सुनिता बहिनीको बारेमा के छ कसो छ अपडेट पाउनको लागि मैले यो भ्लग बनाएको भन्दै see you next vlog.